सर्लाहीको मंगलवामा 23 जना बालबालिकामा दादुरा संक्रमण भेटिएपछि खोप अभियान तीव्र पारिएको छ। दादुरा संक्रमण देखिएको मंगलवा नगरपालिका 3 र त्यससँग जोडिएको वडा नम्बर 2, 4, 8, 9 र 10 मा 6 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई सोमबारबाट दादुरा रुबेलाको खोप दिन थालिएको छ। स्वास्थ्य कार्यालय सर्लाहीका प्रमुख डाक्टर नवल किशोर झाका अनुसार दादुरा प्रभावित मंगलवा नगरपालिका 3 सहित सिमाना जोडिएका अन्य 5 वटा गरी 6वटा वडाका 8000 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। गत पुस 24 गते मंगलवा नगरपालिका 3 मा रहेको मुस्लिम टोलका एक 5 वर्षका बालकमा दादुरासँग मिल्दोजुल्दो लक्षण देखिएपछि ल्याब परीक्षणका लागि टेकु काठमाडौँ पठाइएको थियो। ल्याब परीक्षणबाट उनमा दादुरा संक्रमण पुष्टि भएको थियो। त्यस लगत्तै संक्रमित बालकको सम्पर्कमा रहेका अन्य बालबालिकाको स्वास्थ्य परीक्षण गर्दा 23 जनामा संक्रमण फेला परेको डाक्टर झाले जानकारी दिनुभयो।